Hello, good morning everyone. अनि आज चाहिँ डे 3मा चाहिँ हामी अहिले गोङतालामा छौँ। अनि यो चाहिँ हामी बसेको होटलबाट देखेको भ्यू। यही घरमा चाहिँ हामी बसेको, सानोतिनो होटल पनि गर्नु हुँदो रहेछ यहाँ। अनि यो एउटा मात्र हो यहाँ चाहिँ पसल होटल। यस्तो छ। अब अनि आज चाहिँ हामी यहाँबाट ए हस् हुन्छ चाहिँ हाम्रो गुम्बा रहेछ यहाँ। गुम्बा कस्तो राम्रो देखिरहेछ क्या, उज्यालो। निन्द्रा पुग्यो तिम्रो? खुट्टा दुखिरहेछ? हिँडेपछि ठिक हुन्छ। हामी अघि 5 बजी, 5:30 हुन लागेको थियो होला हौ। ओ कहाँबाट गयो माथि चढ्नु? ए म त के भन्छ,
कार लगाएर होला अहिले।
भाग्यमानी हुनु। अनुहार त हेर कस्तो कस्तो छ, कस्तो what a ब्युटिफुल.
ब्युटिफुल। अब यस्तो यस्तो गर न, यस्तो।
हामी चाहिँ अहिले यो गुम्बामा छौँ। यस्तो छ।
हजुर, अनि माथि त्यो यात्रा गर्ने उहाँले पो आफ्नै प्राइभेट खर्चले यो गर्नुभएको भन्दै हुन्थ्यो। त्यो के अरे जगहरू सूर्य, हजुर, सूर्य उहाँले आफैले पो यो गरेर यो गरिराख्नु भएको अरे भन्ने सुनेको तर।
टालो डाइनोसर कसरी कराउँछ भन्दा म्याउ म्याउ भन्दै थियो उहाँले। कति क्युट सुतिरहेछ,
कस्तो मायाले सुत्छ नि।
मायालु।
हुन्छ अब।
अब चाहिँ हामी गोङतालाबाट कहाँ गएको अरे हामी? होइन, खेम्पालुङ दाब्राकमा जाँदैछौँ, सोइसीमा। अझै त्यहाँबाट माथि सोइसीमा,
Then China.
अनि हामी
सोइसीमाबाट चाहिँ चाइना पुग्छ है बाई the way.
पछि हामी
हामी
चाइनिज भाषा बोलिदिन्छु नि म त। स्याउ स्याउ स्याउ।
हाम्रो आजको लास्ट डेस्टिनेसन चाहिँ सोइसीमै हुन्छ जस्तो छ। किधर से बाटो?
अब त आफैले चिन्दै जानुपर्छ।
इधर से
रोपे रोपे लैजाने भन्नुभएको छ।
यही होला हौ कि यो यता तल भाइ,
कुन चाहिँ ऊ परको होला बाटो।
यो ढुङ्गै ढुङ्गा होला हौ जस्तो लाग्यो होइन। हामी चाहिँ यस्तो ढुङ्गै ढुङ्गाको बाटोबाट जाँदैछौँ। कोही कोही जलेर खरानी भइसक्न आँट्यो। यी यहाँ रहेछ त व्हाइट कलरको फुल सेप्तै यस्तो यो।
के भएर मेरो ब्याग
ओहो, what a beautiful view भयो। हामी चाहिँ जाँदैछौँ तिनजना। हेर्नु हुँदैन अर्काको आँखामा, मरिहाल्यो भने डुबेर के गर्नु, गाह्रो छ।
मरिहाल्यो भने कसले निकाल्ने?
त्यही त नि,
निकाल्नु पर्छ। तिमी डुबेपछि तिमी कोही निस्किनु पऱ्यो।
डुबेपछि डुब्यो डुब्यो। नसालु आँखाहरूमा झन् हेर्नु हुँदैन। नसालु आँखा। यहाँ स्ट्रबेरी हेर, भुइँ ऐसेलु
Wow, wow, wow.
Wow, म टिप्छु ल यस्तो।
पर नि छ।
Strawberry, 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 strawberry.
यहाँ पनि छ चाहिँ।
स्ट्रबेरी
यस्तो पाउँछ है हाम्रो गाउँमा चाहिँ। यो चाहिँ स्ट्रबेरी नै हो कि मान्छेले तर हाइब्रिड गरेर यत्रो ठुलो ठुलो बनायो। यहाँ कत्रो रहेछ,
गाजलुकी
ठुला ठुला आँखा।
मसालो आँखा तिन बेलामा कस्तो खाने?
तेरो
खै
यता हेर्नु तपाईँ।
यो दिलैमा
कसको रहेछ त थाहा पायो?
मेरै अनि डुबिगयो।
ला मसालो आँखा त कस्तो हुन्छ हौ,
मेरो जस्तो हुन्छ, मेरो जस्तो हुन्छ भन्नु नमिल्ने।
सुर्लुम्मै डुब्ने खालको अरे।
मिठो रहेछ त यो त, तर आज
उलाउनु खानु
खाइसकेँ, खाऊ। हिजो अमिलो भन्दै थियो, मिठो छ, ठुलो ठुलो पनि।
मिठो थियो है हो है।
I don't like.
कालो लामो
अनि उहाँ त बार बारेको छ त
सबैतिर बाह्रै बार बारेको छ।
कि माथि छ बाटो?
मेरो खिच्दिउँ न एउटा फोटो भिडियो। उधर
हामी चाहिँ अब यो गाउँ छोडेर अर्को गाउँ जाँदैछौँ।
बाई बाई गाउँ हो यो।
बाई बाई गोङतला। यहाँ कोही कोही चाहिँ
त्यति बस्नु ल, म यहाँ पनि आउँछु।
यहीँ त्यहीँ बस्नु होला।
खिच्दै खानु हुँदैछ ऐसेलु,
खाँदै हुनुहुन्छ कि टिप्दै हुनुहुन्छ?
टिप्दै हुनुहुन्छ, खाँदै हुनुहुन्छ। उहाँले लिएर आउनुभएको थियो ऐसेलु।
उहाँले होइन है, उहाँले फेरि मेरो
ऐसेलु my favourite ऐसेलु।
उहाँले
ए त्यसो भन्ने फेरि जो जस सरी के पो भन्छ, के भन्छ
ए पोख्यो हौ बिचरा, यस्तो मेहनत गरेर टिपेर। तिमी खाऊ न।
एउटा दुइटा
म
हामी चाहिँ अनि जाँदैछौँ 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 जाँदैछौँ।
जाँदैछौँ जाँदैछौँ।
अनि यहाँनिर चाहिँ हाम्रो
ए यही म बस्ने बिहान बस्ने।
आउँदैछ।
फोटो के हो फोटो? ए
घाम चाहिँ
म त सबै ठाउँको फोटो त खिचेको पनि डिलिट हानिदिन्छु, मेरो बानी त्यस्तो छ। आफ्नो चाहिँ बढी राख्छु होइन।
कति ढिलो फोटो खिचेको हो?
त्यो त के हो, कस्तो भन्नु के फोटो? त्यो पो देखेको।
ला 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 ला,
हे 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 हे।
फुल अन मस्ती,
यो गाउँको
इन्टरटेनमेन्ट ही इन्टरटेनमेन्ट मिलेगा आपको।
मिलेगा मिलेगा। यो गाउँको छिटो म कहाँ मेरो ना हजुर
छिट्टो म यहाँबाट पनि राम्रो देखिने रहेछ हौ, हेर गोङतला त राम्रो
गौठा ऊ परबाट दामी देखेको त्यहाँ।
ए यहाँदेखि नि
मायामा कसम खाएको थिएँ।
त्यस्तो गीत बनाउनु आँट्यो क्या हो?
त्यो कोही कोहीमा यस्तो हुन्छ नि, यस्तो यस्तो त्यो चाहिँ यस्तो अरे क्या। अस्ति मैले त्यहाँको यो यस्तै यस्तै गरेर त मैले अस्ति फोटो खिचेको त्यो देख्नु भएन मेरो पछाडि हो।
कस्तो यस्तो यस्तो भन्नाले? अँ
त्यस्तोहरू चाहिँ यो त्यहाँको शेर्पाको सबभन्दा ठुलो पुजारी हुनुहुन्थ्यो। अनि के हो यो भनेको उहाँले त्यो चाहिँ राईहरूले जसरी चौतारो बनाउँछ नि हो त्यस्तै हो क्या, त्यस्तै हो क्या भन्दै भन्नुभयो।
अँ त्यस्तै हो, I know that.
O intelligent, मलाई थाहै थिएन। तर तपाईँ जस्तो इन्टेलिजेन्ट कहिले बन्नु हो म?
किनभने म गुरुङको भान्जी हो नि त, गुरुङको भान्जी हो, त्यही भएर I know.
ए हो हो। कुन गुरुङ हो तपाईँ? ए कुन गुरुङ हो तपाईँको मम्मी?
मम्मी भजिया भन्छ,
हजुर भजिया। ओ त्यो चाहिँ सुनेको छैन मैले।
त्यो कमै छ यता।
यता छिर्न पाइन्छ कि पाइँदैन?
पाउँछ होला छिरेर एक राउन्ड। माने पद्मे होम, ओम माने पद्मे होम।
घुम्नु।
अँ एक राउन्ड हान्ने अनि जाने, एउटा फोटो खिच्ने अनि
हे बुद्ध भगवान् हामीलाई रक्षा गर्नुहोस्।
भर्खर कलर लगाएको रहेछ।
त्यसरी ढोक्नु
अँ त्यो त्यत्तिकै टोक्दा हुन्छ।
यस्तो हो म्यान।
डेस्टिनेसन चाहिँ अब ऊ त्यहाँ हो है।
फाइदाले हो गुम्बा त हो।
एउटा मान्छे त्यही यो भेटेर यो भयो अरे, बिहान भयो अरे, यहाँ त अब अहिले बोकेर ल्यायो। यहाँ
अहिले चाहिँ हामी
पहिला त हामी यहाँ तलबाट मुनिबाट हुन्छ जस्तो लाग्यो।
मुनिबाट।
पहिला म आउँदा त्यस्तै जस्तो लागेको।
अहिले हामी आइसक्यौँ झोलुङ्गे पुलमा। आयो, घुँडा पो दुख्छ त ओह्रालोमा त। कहाँ कुदेको? ए है, यस्तो यस्तो बाटोहरू हिँड्नु पर्ने हुन्छ। डरलाग्दो रहेछ है तर। यस्तो छ।
मुनितिरको पानी यस्तो हुन्छ क्या, त्यो कस्तो ब्लू ब्लू हुन्छ क्या, यो ब्लू भन्छ त्यो यसलाई। यस्तो यस्तो कलर हुन्छ क्या।
वाउ, घामले चाहिँ काली न काली आइरहेछ।
यस्तो ठाउँमा चाहिँ घोडा पिस लाग्छ।
20 minute, 25 minute, 8 minute. झोलुङ्गे पुल क्रस भयो। फाइनल्ली हामी चाहिँ खेम्बालुङ डाङ्ग्युर निङमा फुन्चोक छोलिङ गुम्बा ने खम्बालुङ पो भन्दो रहेछ त। आइपुगेको छौँ। यही छ यहाँको गुम्बा। अनि यहाँ माथि माथि जाँदा चाहिँ गुफा छ भन्ने कुरा छ।
दुई दुईवटा, दुई दुईवटा र कि दुईवटा?
दुईटा, दुई दुईवटा चाहिँ हामी कफी खाँदैछौँ यहाँ खेम्पालुङमा।
यहाँ त साँच्चै म बिर्सिँदो रहेछ हौ यहाँ।
के त्यो उयो यो तल पो त, त्यो तल बिर्सिन्छौ त हो त्यो यो BP3मा। हामी चाहिँ दुङदुङ्गे भन्छौँ क्या उता, मिठो लाग्छ आलुसँग दालहरूमा मिठो हुन्छ।
बजारमा पनि ल्याउँछ नि बेच्नु।
ए हजुर, त्यहीबाट ल्याउनु भएको।
झोलाहरू त हामी कता छोडौँ, यतै छोड्नुपर्छ है। पैसा गोजीमै छँदैछ,
उहाँहरूको नि छोड्दैन।
किन यत्रो बोक्नु त?
उ त्यो चाहिँ लिएर जानु फाइल।
के आउँदैछ?
अब यहाँ माथि खेम्बालुङ मन्दिर कि गुम्बा कता जानु
भाइले फेरि अस्ति हिजो आउँदा सुनाउँदै थियो, एकजना पहिला अरे चाइना पुग्नुभयो अरे नदेखेर भन्दै भन्दै थियो। ल हुन्छ, हामी यहाँ सोध्दै गर्छौँ।
फेरि हराउँदा त्यस्तै
त्यही भनेको। वाट
बिर्से जस्तो लाग्यो त भन्नु।
मलाई बिर्स्यौ।
फुन्चोक छोर्नी, फुन्चोक छोर्नी, फोहोर मलाई खेम्पालुङ शेर्पा युवा क्लब रहेछ त यहाँ। खेम्पालुङ शेर्पा युवा क्लब रहेछ है। हामी चाहिँ अब यो दियो लगेर यहाँबाट माथि जानुपर्छ गुफामा। तिमी भनिदेऊ त एक दुई शब्द यसको बारेमा।
म चाहिँ अब यो दियोमा मेरो भाग्य
के विस छ?
नमारी पुऱ्याउनु पर्ने यहाँ। कसको मर्छ त्यो पापी।
अनि हाम्रो चाहिँ यो माथि के छ अरे, के गुफा होइन त?
मेरो
गुफा, खेम्पालुङ गुफा।
मलाई भने त्यो उहाँहरूलाई थाहा छैन म त अब त्यही।
अनि यस्तो हामी
हजुर यस त्यही बस्नु भएन होइन।
उहाँ बोकिदिनु भएको छ। आऊ लु अब।
बल्ल बल्ल भेटेको, एकछिन गफ गरेको पनि साह्रै।
त्यही त।
हेलो हेलो, उहाँ चाहिँ हामी चाहिँ खेम्पालुङको गुम्बा पस्न लागेको होइन, मन्दिर गुम्बा। जस्मिन दिदी चाहिँ दियो बोकेर हिँड्दै हुनुहुन्छ।
जाँदैछौँ हामी माथि,
कस्तो भइरहेछ आजको दिन टुर?
रमाइलो भइरहेछ।
एकदम रमाइलो है, कस्तो राम्रो ठाउँहरू है, यस्तो छ है ठाउँहरू एकदम धेरै राम्रो।
भरे चाहिँ यो दियो नमारिकन पुऱ्याउनु पर्ने अरे क्या।
यहाँ त ल, ओ my God, म त सक्छु होला र दिदी। त्यही माथि हेर्नु, यहाँ पैसा थियो र यहीँ लिएर आएको मैले त, ब्यागै लिएर आएँ।
ए हो, पैसा नानी बोक्नु पर्थ्यो नि त हजुर।
ला सेट, के गर्नुपर्ने अरे भरे चाहिँ?
यो दियो माथि बालेर अनि घुमाएर अनि यहाँ चाहिँ यो नमारिकन ल्याउनु पर्ने यहाँ गुम्बासम्म।
ओ my God, यस्तो हावामा है, ओरिजिनल पानी कस्तो राम्रो है, गाउँतिर जस्तो हुन्छ।
अनि यहाँ यहाँसम्म आउँदो रहेछ है। यस्तो भयो, यहाँ त फोटो खिच्नु मनाइ छ अरे।
लु ए हो र, वाइ हो भिडियो बनायो त नि, बनायो।
चाहिँ हेलिप्याड पनि रहेछ, हेलिकप्टर बस्ने ठाउँ। Speed, I don't know about this place, so I don't know want to speak. Do you wanna speak? I also don't know. हाम्रो इङ्ग्लिस सुनेर फेरि सबजना कुन लोकबाट झऱ्यो भनेर। Wow, what a beautiful view. कस्तो राम्रो आएको। किन कुद्या? यहाँ चाहिँ अँध्यारो भएर राम्रो आइरहेछ भिडियो।
कस्तो नराम्रो देख्यो। हामी चाहिँ खेम्पालुङ गुम्बा के अरे गुफा है।
जाँदैछौँ जाँदैछौँ जाँदैछौँ, हामी जाँदैछौँ।
यहाँबाट पनि उता base camp, Makalu base camp, Khongma भन्ने ठाउँतिर त्यहाँबाट पनि देखिन्छ।
बाबा गाह्रो। आउँदा यहाँ।
हजुर।
यहाँ आउँदा अनि।
जानुहोस्।
यो लाइटर कसको? बनाऊँ न। कङ्ग्रेचुलेसन। बल्ल बल्ल यहाँबाट निस्केको हामी। कति लाग्यो होला नि टाइम हामीलाई? आधी घन्टा? 10 मिनट त होइन।
10 त बेसी नै होला। ठिक छ, यत्तिको केही कुराको लागि यो त गर्नुपर्ने कस्तो।
यहाँ म निस्केको हामी माथिबाट छिरेर। अब म देखाउँछु। अघि हामी यहाँबाट छिरेर गएको अनि त्यो तल निस्क्यो। सात धारा। यो चाहिँ अब यसरी चाहिँ यसरी दियो बालेर लगेर तल पुऱ्याउनु पर्छ ननिभाइकन, ननिभाइकन। को के आउँछ त?
मामाले लैजाऊँ भन्दै थियो, आफैले फु गरेर।
आफैले।
होइन,
केही हुँदैन।
मेडिटेसन गरेर ध्यान गरेर बस्नु।
उ त्यो तलतिर।
उतातिर। क्या पिसफुल, क्या शान्ति।
मेरो यहाँ भिडियो बनाइदेऊ न।
नमस्कार, मेरो नाम चाहिँ मिना आले मगर। आज हामी चाहिँ के
भन न, भन आफ्नो।
के अरे, खेम्पालुङ भन्ने गुफामा के अरे, दर्शन गरेर आएको छौँ। तपाईँहरू पनि आउनुहोला, एकदम राम्रो छ है। ठुलो।
ढुङ्गा छ, त्यो भित्र गुफा छ।
गुफा।
अनि आज चाहिँ जे होस् रमाइलो भयो। अनि जस्मिन दिदीले झन् धेरै रमाइलो गराउनु भयो, इन्जोय गराउनु भयो। हस् त, धन्यवाद।
छिर्नु नसकेर।
सबै केटाहरू मात्रै आउँछ उसले गर्दाखेरि।
तिमीलाई कस्तो लाग्यो भाइ?
उसले गर्दाखेरि केटाहरू मात्रै आउँछ अब।
कहाँ?
त्यो यो हेरेपछि क्या।
उसले राम्ररी भन्छ, छोड न।
के भन्नुहुन्छ?
भन लु।
मैले राम्ररी भन्छु। नमस्कार, मेरो नाम मिना आले मगर।
राम्रो भयो तिमी त के भएको?
भन्नु न राम्रोसँग।
राम्रोसँगै भन्दैछु त।
तिमीलाई कस्तो लाग्यो खेम्पालुङ दर्शन गरेर? तिमी त पहिला पनि आएको, आउनु त, त्यही पनि भनिदेऊ न यसो।
पहिलाकोदेखि कथा सुनाउनु न। अनि अहिलेको पहिला र अहिलेको।
कथा?
कस्तो त्यो चाइना पुगेको मान्छेको भन्न त।
ए अँ, म चाइना पुगेको थिएँ एकचोटि यहाँ।
हेर न, राम्रो सोद्धाखेरि त।
यहीँदेखि यता यता जाँदो रहेछ यहाँ, यतैतिर जस्तो लाग्यो, यहाँदेखि उता चाहिँ चाइना जान्छ।
यता अरे, यता यता उता यता भन्छ।
चाइना बोर्डरमा आइपुग्यौँ है।
अँ, म्यापमा त चाइना देखाएको छ। अरूभन्दा पनि हाम्रो जस्मिन दिदीको फुर्ती देखेर मलाई एकदम यो लाग्यो।
त्यही त, उहाँले चाहिँ धेरै इन्जोय गराउनु भयो आजको दिनमा होइन। हामी एकदम ह्याप्पी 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 ह्याप्पी
त अनि माथि यता यता देखाउनु।
देखाइरहेको छु।
ह्याप्पी छैन।
यसमा के भन्छ, यहाँ ओठारमा त अनि उहाँ त उडी पो राख्नु भएको थियो, कस्तो पखेटा फट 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 भइरहेको थियो।
झन्डै अड्केको म।
पखेटा पनि
पापै गरेँ। आयो।
खेम्पालुङ गुफाको माथि यसमा ढुङ्गामा फट फट पखेटा यस्तो टङ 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 ठोकिँदै थियो।
तर है, खतरा थियो गुफा।
जे होस् रमाइलो भयो क्या, त्यो पनि बिर्सिनै
कोही कोही ठाउँमा छिर्नै नसकिने।
जस्ट किडिङ, तर कस्तो उयो छ क्या त्यहाँ, यो चाँदी जस्तै बलिराख्ने रहेछ क्या ढुङ्गा।
ढुङ्गा यस्तो भुइँभरि थियो नि।
है, यस्तो यो यसमा
भित्तातिर पनि क्या कस्तो।
चाँदी जस्तो।
अब भिडियोहरू चाहिँ अब गर्नु पनि मिल्दैन त्यस्तो ठाउँमा, अब गर्नु पनि पाउँदैन, अनि गर्नुलाई पनि सकिँदैन थियो, एकदम गाह्रो अप्ठ्यारो थियो। म त मान्छे नै बल्लैले छिरेको होइन, त्यही भएर।
सोधेको थिएँ, मिल्दैन भन्नुभयो।
त्यति बेला त जस्मिन दिदी लागिरहेको होला होइन, फर्किने मिल्ने भयो त्यो भनेर
मैले चाहिँ सोचिसकेको थिएँ, उहाँले त्यस्तै सोच्नु भयो होला भनेर।
मैले चाहिँ सोचेँ।
फर्किनु त अनि अब त्यो बाटो फर्किनै मिल्दैन, कसरी फर्किने हो र?
मनमा चाहिँ अलिकति तपाईँको भयो जस्तो लागिरहेको
त्यही पनि एक्लै कसरी फर्किनु भरे चाइना पुग्नु भयो भने।
अन्त नि।
थियो। होइन, फेरि पसिसकेपछि फर्किनै मिल्दैन।
त्यही।
तर है, म चाहिँ
जे होस् जसरी भए पनि तपाईँले पुरा गर्नुभयो, त्यो नै सबैभन्दा ठुलो कुरा हो।
मैले मागेको कुरा पुरा होस् भनेर, सबैजनाले मागेको कुरा पुरा होस्, तिम्रो।
उहाँले चाहिँ जहाँसम्म आफ्नो सफलता चाहिँ अलिक होस् भन्ने।
के माग्नु भयो भन्नु त? के माग्नु भन्नु न?
अब कहाँ सुनाउने हुँदैन नि त, मागेको कुरा त पुरा हुँदैन नि त्यस्तो।
अलरेडी बिहे गर्नुभएको, हामीले त अब छैन नि त।
हुँदैन।
भनेपछि उसले मागेछ यो।
छिटै बिहे होस् भनेर।
बुझिसकेँ।
तिमी के माग्यौ भन न ल लु, अनि म सुनाउँछु भन्नु नि, तर नसुनाउनु हुँदैन भन्नु हुँदैन।
अरू उसले
मागेको कुरा नसुनाउनु भन्छ।
मैले त्यस्तो भनेको छैन।
यस्तै छ जस्ट।
मेरो बिहे हुँदैन अरे दिदी।
जोक गरेको कि।
मलाई त अहिले अँ ओके म बिहे गर्छु भन्यो भने लगिहाल्ने खालको छ नि कति धेरै।
अँ हो।
अघि उनीहरूले भनेको होइन, तपाईँहरूले हुँदैन अरे, बिहे हुँदैन अरे। मैले त ओके भन्यो भने त अलरेडी बिहे भइहाल्छ।
अब मैले के भन्नु आँटेको उसले
ल भन न, भन।
भन्नु।
उसले त्यसो भन्नु चाहिँ लाज लाग्यो।
यस्तै छ है, यस्तो भन न, यस्तो के गरेको थियो?
रमाइलो भयो।
मलाई लाज लाग्यो क्या उसले त्यसो भन्दा।
लजाउनु पर्दैन।
त्यस्तो त हो, भूत जस्तै। अनि कस्तो राम्रो छ।
ठिक छ त नभन्नु।
यो डाँडा पारी उता चाहिँ चाइना पुगिन्छ भन्नु रे।
ठिक छैन भन्नु नि।
त्यो पर देखेको घर कहाँ हो? त्यो गौथलै हो कि कता हो?
दिदी, यहाँ हेर्नु न, मलाई प्रेम दादाले चाहिँ ट्याटु हानिदिनु भएको ल।
ल।
ट्याटु गर कि गर भनेर ट्याटु लगाइदिनु।
राम्रो छ ट्याटु। 625, 125 को टाटु।
यतिकै कि कट गरेर? जस्मिन दिदी, उयहाँनिर क्या, उयहाँनिर क्या, कस्तो राम्रो तपाईँको लागि क्या, तपाईँको लागि।
के भन्छ?
ल भन्नु त जस्मिन दिदी, अब तपाईँको पालो इन्टरभ्यू।
यता बसेर।
हो, यहाँ राम्रो देखेको छ दिदी त्यहाँ। ल तपाईँको पालो इन्टरभ्यू दिनुहोस्।
भन्नु सोध त अनि भन्छु।
ल, सुरुमा चाहिँ तपाईँले आफ्नो परिचय दिनुहोस् त।
नमस्ते सबैजनालाई, मेरो
इन्टरभ्यू दिने मान्छे।
नमस्कार सबैजनालाई, म चाहिँ जेस्मिन जिमी। अनि अहिले चाहिँ हामी आएको छौँ यहाँ खेम्पालुङ चिलिचोङ 5 याफु सङ्खुवासभामा। अनि हाम्रो चाहिँ अब कामकै सिलसिलामा आएको खासमा चाहिँ। अनि कामको सिलसिलामा आउँदै जाँदाखेरि चाहिँ हाम्रो प्रेम भाइले चाहिँ यो खेम्पालुङको बारेमा चाहिँ एकदम विशेष कुराहरू गुफाको बारेमा भनेको भएर चाहिँ हामी यहाँ यसो नजिकै आउँदा चाहिँ किन दर्शन पनि नगर्ने भन्ने हिसाबले चाहिँ दर्शन पनि गर्न आएको थियौँ। अनि हाम्रो गुम्बा चाहिँ यो हो। अनि यहाँबाट चाहिँ माथि हामी कति 15-20 मिनट हिँडेर चाहिँ गएर चाहिँ अनि खेम्पालुङ गुफामा हामी छिरेर बल्ल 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 निस्केको। म चाहिँ, अरू त सजिलै निस्क्यो खै, म चाहिँ मोटी भएर हो कि किन हो, अलिक गाह्रो भयो। अनि हामी दर्शन गरेर अनि त्यहाँ चाहिँ दियो बालेर होइन, अनि दियो बालेर चाहिँ हामीले चाहिँ नमारिकन ल्याउनु पर्ने थियो, तर हाम्रो बिचमा मऱ्यो है एकचोटि चाहिँ दियो। अनि तर त्यही पनि केही अफसोस छैन। अनि त्यहाँ चाहिँ के मान्यता रहेछ भने चाहिँ अब जति पनि आफूले मागेको कुरा, अनि अब कसैलाई सन्तानको इच्छा भए सन्तान नपाउनेहरूलाई सन्तान पाइन्छ। अब छोरा चाहिन्छ कि छोरी चाहिन्छ होइन, अहिलेको जमानामा छोराछोरी सबै बराबर हुनु त होइन, तैपनि मान्छेलाई
दिदीको विस बुझिगएँ म।
होइन, ए, यो मान्छेले फेरि बिचमा मलाई के भन्यो, म के भन्दै थिएँ। अनि त्यही भएर अनि त्यस्तो भन्ने कुरा होइन। अनि अब जेमा अब हुन्छ नि आफ्नो इच्छा पुरा हुन्छ भन्ने कुरा चाहिँ मान्यता रहेछ।
कस्तो लाग्यो त आजको तपाईँलाई खेम्पालुङ गुफा टुर?
एकदम रमाइलो लाग्यो होइन। अनि म सँगसँगै भाइ र बहिनीले पनि एकदम मेरो रमाइलोमा सुनमा सुगन्ध मिसाएर कस्तो अनुभव भयो।
Thank you.
दर्शन गरेर नि आइसक्यौँ। अनि अब चाहिँ हामी यहाँ भाइको फुपूको घर रहेछ, अनि सानो पसल होटल पनि। अनि यहीँ चाहिँ हामी अब खानासाना खाएर हामी फेरि बाटो लाग्छौँ गौथला याङदेन कतासम्म पुगिन्छ। हाम्रो यात्रा जारी नै छ है। अनि यति भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस् त,
हस् त, धन्यवाद, ह्यान्डसेक ल।
ताली।
है, अब आजै आउनुभएको उहाँले खेम्पालुङको बारेमा सबै।
अब तिमीलाई भन भनेको भन्दैनौ त अनि जिस्की फोटो भिडियो भइरहेछ।
Hello guys.
Hello guys, we are here.
मेरो नाम चाहिँ मिना गोरु फर्म।
खेम्पालुङ। गोरु।
मलाई उहाँले राखिदिनु भएको है। उहाँ चाहिँ हाँसेर परान जान लागेको छ, ज्यानै जान लागेको छ उहाँको।
त्यो पनि एउटा दर्ता गरेर चार्ज चाहिँ सकिनु लागेको छ। साथी, यहाँ चार्ज गर्दा हुन्थ्यो होला नि।
ल दिदी, अब के के गर्नुहुन्छ यस्तो रमाइलो ठाउँमा? वाउ, कति राम्ररी देखिनु भएको।
भयो। यहाँबाट भने यताबाट चाहिँ यहाँ
भयो होला। ल ल, अब हामी चाहिँ चल्दिएको ल, बाई बाई डगी। पानी पो पर्दैछ, हामी उ त्यो पर पुग्नु पर्ने।
छिजीलाई गयो भन्दै हो।
को छिजी भनेको? ल बाई बाई खेम्पालुङ। के गर्नुपर्छ अरे? ए बुझेँ बुझेँ मैले। छ।